नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै क्रिया योग टिचर शिवको तर्फबाट यहाँ सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई अग्निसारा क्रिया सिकाउन लागिरहेको छु। आजको यो भिडियोमा चाहिँ अग्निसारा क्रिया भनेको के हो, यसको कले अथवा यसका सावधानीहरू के के छन् र यसबाट हुने फाइदाहरू के के छन् र कसरी पर्फर्म गर्नुपर्छ भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र नोटिफिकेसन आधारबाट यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब मैले आज सुरु गर्छु आजको टपिक्सतर्फ। स्पेसल्ली अग्नि भनेको चाहिँ आगो हुन्छ, सारा क्रिया भनेको चाहिँ हामीले उत्पादन गर्ने अथवा मुभमेन्ट गरेर चाहिँ त्यहाँ हिट जेनेरेसन गर्ने क्रियालाई हामीले भनिन्छ अग्निसारा क्रिया भनिन्छ। जब हामीले लामो सास फाल्छौँ, सास बाहिर रोकेर राखिदिन्छौँ, घाँटी बन्द गरेर पेटको एरिया भ्याकुम भएपछि यो पेटको एरियालाई भित्र बाहिर गर्दा चाहिँ यहाँ चाहिँ हिट उत्पन्न हुन्छ। त्यो हिटको कारणले गर्दा चाहिँ हाम्रो अग्नि चाहिँ उत्पन्न हुन्छ भनेरको भएर यसलाई अग्निसारा क्रिया भनेर भनिएको। हाम्रो शरीरलाई क्लिन्जिङ गर्ने विभिन्न प्रक्रियाहरूमध्ये धौती क्रिया, बस्ती क्रिया, नेति क्रिया, त्राटी क्रिया, नौली क्रिया र कपालभाती क्रिया हुन्छ। त्यही मध्ये चाहिँ धौती क्रिया अन्तर्गतको अन्तर्धौती अन्तर्गत वातसार क्रिया, बरिसार क्रिया, अग्निसार क्रिया र बहिष्कृत क्रिया भनेर हुन्छ। यो चाहिँ अग्निसारा क्रिया हो। यो चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ शरीरलाई चाहिँ सफा गर्नको लागि, क्लिन्जिङ गर्नको लागि। यसले चाहिँ स्पेसल थाइरोइड ग्ल्यान्ड्सको लागि, लिभर, किडनी, स्प्लिनको लागि, प्यारिस्टालिसिस मुभमेन्टको लागि, त्यस्तै गरेर फेरि रिलेसनसिप बिट्विन पञ्चप्राण, पञ्च उपप्राण ब्यालेन्स गर्न शरीरलाई, त्यस्तै गरेर फेरि पिसिओडी, पिसिओएस, वाइट डिस्चार्ज, त्यस्तै गरेर फेरि युटिआई, युरिनरी ट्र्याक्ट इन्फेक्सन, त्यस्तै गरेर फेरि विभिन्न फाइदाहरू चाहिँ यसले हुने गर्दछ। र यसमा चाहिँ सावधानीहरूमा चाहिँ तपाईँहरूले यदि तपाईँहरू hernia, diarrhoea, ulcer, cancer, high blood pressure, cardiovascular disease, latest operation, sciatica pain, back pain, any types of injury, प्रेग्नेन्सीको बेलामा, पिरियडको बेलामा यो नगरिदिनु होला। त्यस्तै गरेर तपाईँहरूको चेस्ट सम्बन्धी कुनै समस्याहरू छ अनाहत चक्रमा, स्पेसल्ली निमोनिया, आस्थमा प्रब्लम, सिओपिडी र केही समस्या छ भने पनि नगरिदिनु होला। ढाडको दुखाइ, कम्मरको दुखाइ, कुनै पनि एउटा डिसेबल अवस्थामा छ भने यसलाई नगरिदिनु होला। यसलाई चाहिँ गर्ने तरिकामा कुनै पनि सिटेड एन्ड मेडिटेटिभ योगा पोस्चर, कुनै पनि मेडिटेसन गर्ने योगापासना गर्नुहोस्। लामो सास लिनुहोस्, लामो सास फालिदिनुहोस्, सासलाई बाहिर रोकेर राखिदिनुहोस्, घाँटी बन्द गरिदिनुहोस् र पेटको एरियालाई चाहिँ यो भ्याकुमको पेटको एरियालाई भित्र बाहिर भित्र बाहिर भित्र बाहिर गरेर मुभमेन्ट गरिन्छ भने यसलाई भनिन्छ हामीले अग्निसारा क्रिया भनेर भनिन्छ। मैले चाहिँ यो वज्रासनमा गरेर देखाउँदैछु है। लामो सास लिनुहोस्, स्लोली यसलाई चाहिँ रिलिज गरिदिनुहोस्। अब मैले तपाईँलाई फेरि एकचोटि बसेरै पनि सिकाउँछु। यसरी पद्मासनमा बसेर पनि गर्न सक्नुहुन्छ। त्यसपछि एकचोटि उठेर गरेर सिकाउँछु। यस्तो टक्क भन्नुहोस्, यस्तो गरेर ल। अब बिस्तारै एकचोटि फाइनल राउन्डमा चाहिँ मैले उभिएर म सिकाउँछु है। ल, एक फिट जति डिस्टेन्स राखिदिनुहोस्। एउटा राउन्डदेखि अर्को राउन्डमा चाहिँ एक मिनट, एटलिस्ट एक मिनट चाहिँ रेस्ट राखिदिनु होला। र यदि तपाईँहरूले यसलाई गर्ने तरिकामा लामो सास फालिदिनुहोस् पहिला, त्यसलाई भनेको बाहिर फाल्ने लामो सास लिनुहोस् पूरक प्राणायाम र लामो सास फाल्नुहोस् रेचक प्राणायाम।
रेचक प्राणायाम गरिसकेपछि सास बाहिर रोकेर राख्नुहोस्, बाह्य कुम्भक शून्यका प्राणायाम। त्यसपछि छाती बन्द गरेर राख्नु, यसलाई जलन्धर बन्ध, पेटलाई टाइटली बन्द गरेर राख्नुहोस् र यसलाई मुभमेन्ट गर्नुहोस्। यसलाई चाहिँ अग्निसार क्रिया भनिन्छ है। यसलाई यस्तो राख्न सक्नुहुन्छ, यस्तो दुईवटा। यति गरिसकेपछि एकछिन रेस्ट गरिदिनु होला भन्दै आज म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।